दर्शक महानुभावहरूलाई म जयमङ्गल को न्यानो अभिनन्दन टक्राउन चाहन्छु। सदा चाहिँ हामीसँग एकजना पाहुना हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसन पथरी शनिश्चरे नगर सभाका अध्यक्ष डम्बर बहादुर तामाङ। पथरी शनिश्चरे नगर सभाले यही 9 अगस्तका दिन चाहिँ विश्व मूलवासी दिवसको दिन चाहिँ आफ्नो प्रथम नगर अधिवेशन पथरी बजार स्थित तमु गुम्बा परिषदमा नगर अधिवेशन गर्न लागिरहनु भएको छ। त्यही नगर अधिवेशनको सेरोफेरोमा पथरी नगर सभाका अध्यक्ष तथा प्रथम नगर अधिवेशन मूल आयोजक सभाका संयोजक ज्यूसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेछौँ। स्वागत छ तपाईँलाई।
जय मङ्गल।
हजुर, प्रथम नगरसभा आयोजना गरिरहनु भएको छ, यो नगर अधिवेशनको तयारी बारेमा चाहिँ के बताइदिनुहोस् न।
यसको लागि हामीले यो मूलवासी हाम्रो कार्यक्रमको लागि चाहिँ हामीले त्यहाँ सबै भव्य र सभ्य मनाउने भन्ने हाम्रो तमाम नगरवासी लगायत जिल्ला मोरङबाट पनि उहाँहरूले पनि सहयोग गर्नुभएको छ र हामीले गर्नु बाध्यता छ, किनकि यो ठाउँमा तपाईँको मूलवासी को हौँ र हामीलाई यो कार्यक्रमको लागि चाहिँ हामीले गर्नै पर्ने भयो। यहाँ हाम्रो समुदायहरू धेरै राई, लिम्बू, तामाङ, गुरुङ, मगर हामी जति पनि थेप्चे चेम्सेहरू यहाँ रहेको छौँ रहे पनि हामीले मङ्गल भन्नु पायौँ न। त्यसैको निम्तिको लागि यो कार्यक्रमको लागि हामीले यहाँ चुस्त दुस्त गर्नको लागि हामी यहाँ तमतार भएर अगाडि बढिरहेका छौँ।
हजुर, यो प्रचार प्रसार चाहिँ अहिले कहाँ के भइरहेछ तपाईँहरूको यो अधिवेशनको बारेमा?
यसको लागि चाहिँ हामीले अब पहिला त हामीले साकेला थानमा गर्ने भनेर हामीले सबै निम्तोहरू हामीले हाम्रो जति पनि मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निम्तो दिइसकेका थियौँ, तर बिचमा आएर हामीलाई अलिकति अवरोध खडा भयो। त्यसको निम्ति र पनि हामीले त्यो सङ्घर्षमा हामी जान सक्थ्यौँ, तर हामी किन सङ्घर्षमा जाने भन्ने विषयमा हामी अलिक नजाउँ। हामी एक त हामी आफ्नो अस्तित्व, आफ्नो पहिचान, हाम्रो वैचारिक लडाइँ भएको कारणले गर्दा हामी त्यसमा एक्टिभ भएनौँ, तर हामी बिस्तारै त्यसलाई हामी गर्नेछौँ पछि हाम्रो सत्ता आएपछि।
हजुर, यो प्रथम नगर अधिवेशनमा कार्यक्रममा चाहिँ केन्द्रीय स्तरीय नेताहरू पनि आउनुहुनेछ होला। यो कार्यक्रममा चाहिँ को को केन्द्रबाट आउँदै हुनुहुन्छ?
यसको लागि चाहिँ हाम्रो केन्द्रबाट पाल्नुहुने धनमाया राईजी हुनुहुन्छ, त्यस्तै गरेर भुवन सिंह यङहाङजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो केन्द्रका प्रमुख अतिथि हुनुहुन्छ श्याम लिम्बूजी हुनुहुन्छ, त्यस्तै गरेर हाम्रा केन्द्रकै सदस्य हुनुहुन्छ सुरज फम्बु लिम्बूजी हुनुहुन्छ।
हजुर, उहाँले पक्कै पनि सम्बोधन गर्नुहुन्छ होला, के छ?
त्यसको लागि सबैले यो हाम्रो मङ्गोलको बारेमा उहाँहरूले यसको दिने नै छ। मङ्गोल भन्ने के हो यसको सबैले हाम्रो जनताहरूलाई, हाम्रो दाजुभाइलाई यो शिक्षा दिने नै छ भन्ने मलाई लाग्छ।
हजुर, यो तपाईँहरूको नगर अधिवेशन कार्यक्रममा र्याली पनि गर्ने कार्यक्रम भन्ने कुरा बुझियो। यो र्याली कार्यक्रम चाहिँ तपाईँको कति जनमास उतार्नुहुन्छ र्याली कार्यक्रममा?
अब हामीले यहाँ भरसक सक्दो नै यो नगर, अब नगरभरिको नै हामीले लगायत हामीले जिल्ला मोरङबाट पनि हामीले सहयोग प्राप्त भएको छ र त्यो भएअनुसार हामीले यहाँ तपाईँको हजारभन्दा माथि हामीले चाहिँ जनमानस यहाँ उतार्ने हाम्रो लक्ष्य रहेको छ र त्यसले गर्दाखेरि हामी तमतयारको साथ हामी अगाडि बढिरहेका छौँ।
हजुर, तपाईँहरूको कार्यक्रम अघि पनि मैले भने 25औँ विश्व मूलवासी दिवसको अवसर पारेर तपाईँहरूले कार्यक्रम गर्न लागिरहनु भएको छ। खास यो मूलवासी दिवसलाई नै तपाईँहरूले पारेर चाहिँ कार्यक्रम किन आयोजना गर्नुभएको?
यसको हाम्रो टार्गेट के थियो भने तपाईँको यो गर्नुपर्ने हामीले पहिला एक साल अगाडि नै हो, तर वास्तवमा हामीले समयको अभावले हुन त अब हाम्रो प्राविधिक गडबड नै भइरहेछ, किनकि हाम्रो साथीहरू पनि सबै कोही कता कता लागे, त्यसले गर्दा पनि हामीले समयमै गर्न सक्यौँ न। तर हामीले यो गर्नुपर्ने पहिला नै हो, तर हामीले चाहिँ के सोच्यौँ भने अब मूलवासी दिवस पनि सँगै गर्ने र नगर अधिवेशन पनि सँगै गर्ने भन्ने एउटै खर्चले हामी सम्पूर्ण कुराहरू गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अठोट भएको कारणले गर्दा हामीले यो मूलवासी दिवसलाई नै हामीले चाहिँ भनेका छौँ।
हजुर, यो केही नेपालमा चाहिँ केही जमातहरूले चाहिँ अब विश्वका मूलवासी दिवस भनेर विश्वमा चाहिँ मनाउँछ, तर यहाँ चाहिँ आदिवासी दिवस भनेर मनाउँछ। खास यो आदिवासी र मूलवासीमा चाहिँ तपाईँले भिन्नता के पाउनुभएको छ?
यो यस्तो हो, वास्तवमा यहाँ ठग जमातहरूले हामीलाई अब हामी तामाङ, गुरुङ, मगर भनेर मात्रै हामीले नामाकरण गरिदिएको छ, जात जाति छुट्याइएको छ। वास्तवमा हामीले त्यो एक त अध्ययन गर्नै पाएनौँ। किन पाएनौँ भन्दा हामीलाई तपाईँको विभिन्न हामी चाहिँ औरे भौरे भयो, झोले भयो, त्यो कारणले गर्दा हामीलाई शिक्षा पनि हाम्रो बच्चाहरू सन्तानहरू तपाईँको ब्याचलर डिग्री सिद्धिएको छ, तर हामी यो देशको को हो भन्ने कुरा नै तपाईँको प्रश्न छैन। किनकि यहाँको शासकवर्गले चाहिँ हामीलाई तपाईँको हाम्रो धर्मदेखि लिएर विभिन्न हाम्रो सांस्कृतिक भाषा लिपि सबै तहसनहस गरेको हुनाले हामीले यो मङ्गोल भन्नु पाएनौँ। र अझ हामीले त्यो जुन हाम्रो डाक्टर गोकर्ण गुरुज्यूले प्रतिपादन गर्नुभएको दर्शन पढ्दाखेरि आज हामी यो देशको हामी आदिवासी जनजाति होइन रहेछौँ, तर हामी यहाँको मूलवासी रहेछौँ भन्नेको चाहिँ ज्ञान हामीलाई भयो।
हजुर, यो अहिले पथरी शनिश्चरीमा चाहिँ तपाईँहरूले कार्यक्रम गर्न लागिरहनु भएको छ। मूलत यो विशेष गरी मोरङ जिल्लालाई हेर्ने हो भने अधिकांश मङ्गोलहरूको बसोबास रहेको जिल्लाको रूपमा चाहिँ हामी चिन्छौँ। यो सङ्गठनको अवस्था चाहिँ कस्तो छ यहाँ?
यहाँ हाम्रो यो मोरङ जिल्लाको यो पथरी शनिचरीमा चाहिँ हाम्रो धेरै यहाँ घनाघन चाहिँ हाम्रो भनौँ न मङ्गोल दाजुभाइ बसोबास गरेको ठाउँ छ। तर हामीलाई यहाँ के चेतना छैन भनेदेखि हामी मूलवासी हौँ कि जनजाति हौँ भन्ने त्यो नै हामीले शिक्षा हामीले पाइरहेको छैनौँ। किनकि यसको लागि अब हामी यो अधिवेशन पश्चात हामी लगातार यसको लागि हामी दृढताको साथ अगाडि बढ्नेछौँ। हामीले ठाउँ ठाउँ कुना कुना गएर हामीले गाउँ गाउँ गएर हाम्रो मङ्गोल दाजुभाइलाई हामी प्रशिक्षण कार्यक्रम पनि दिनेछौँ र दिँदै पनि आइरहेका छौँ।
हजुर, यो जुन मङ्गोल राष्ट्रवादको निम्ति तपाईँहरू लडिरहनु भएको छ, तपाईँ अघि पनि भन्नुभयो कार्यक्रमहरू हामीले अगाडि बढाइरहन्छौँ र यो कार्यक्रम पछाडि पनि अब कार्यक्रमहरूलाई निरन्तर दिन्छौँ भनेर भनिराख्नु भएको छ। यो गाउँघरमा चाहिँ मङ्गोल राष्ट्रवाद को बारेमा चाहिँ के भन्छ जनता?
अब यो मङ्गोलवादको एक त उहाँहरूलाई थाहै छैन, किनकि मङ्गोल भनेको के हो भन्ने कुरा उहाँलाई मङ्गोलको म एम भन्ने नै उसलाई थाहा छैन। जस्तै तपाईँको अब यहाँको शासकवर्गले तपाईँको जनजाति भनिदियो, आदिवासी भनिदियो, मतवाली भनिदियो, तर वास्तवमा यहाँको को मान्छे भन्ने कुरै उहाँले ज्ञान र शिक्षा नै हासिल गर्नु पाएको छैन। किनकि हामीले त्यो शिक्षा यदि पहिला नै हामीले थाहा पाएको भए अहिले हामी पहिला नै मङ्गोल भइसक्थ्यौँ। र अबको यो समयमा यो कम्प्युटर जमाना छ, अब भनेको तपाईँको 21औँ शताब्दी आइसकेको छ। त्यसले गर्दा अब यहाँको मङ्गोल दाजुभाइ दिदीबहिनीहरू पनि र बुवाआमाहरू पनि एक्टिभ भएर अगाडि बढ्नेछन् भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर, अन्तमा यो हाम्रो मङ्गोल अनलाइन टिभी मार्फत तपाईँले चाहिँ अब आम जुन हामीलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यो हाम्रो साउन 24 गते अगस्त 9 यो हाम्रो मूलवासी दिवसको लागि सम्पूर्ण हाम्रो मङ्गोल दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू, तपाईँले सुन्नु भएको छैन भने तपाईँले काहीँ टेलिभिजन, काहीँ तपाईँको एफएमबाट सुनेर भए पनि, कोही साथीभाइले सोधेर भए पनि तपाईँहरू आउनुहोला, बुझ्नुहोला, केही शिक्षा लिनुहोला। यो हामी शिक्षाको कमी कमजोर भएको कारणले गर्दा आज हामी पशुतुल्य भएको छौँ। त्यसले गर्दाखेरि हामीलाई अब मान्छे जस्तो भएर बाँच्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र आउनुहोस् भन्न चाहन्छु।
हस् त, व्यस्तताको समय बावजुद हामीलाई केही समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।